माथि पनि बगर हाउस नै हो।
यो पार्किङमा दर्ता छैन।
पार्किङमै दर्ता हो, यो हेरी छैन। पार्किङमै दर्ता, बेसमेन्ट भनेको पार्किङमै दर्ता हुन्छ। बाहिरलाई निकाल्न लाउनु माथि माथि।
तपाईँहरूसँग मानवता छैन।
ल हस् हस्
अलिकति तपाईँहरू नेपाल सरकारको नुन पानी खाए पनि तपाईँहरू मानवता निकाल्नुहोस् है।
हस् हस् ल है, हात जोडेको हस् ल हस् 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 दाइ हस् ल हस्।
तपाईँहरू आफ्नो मानवता देखाउनुहोस्। चिसो कपडा लिएर हिँडिरहेको छु मैले।
त्यसरी हुँदैन, त्यसरी हुँदैन, त्यसरी हुँदैन। ताला लाउँदा चाहिँ यसो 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 त्यहाँबाट छिराउनु त, त्यो छिराउनु छिराउनु छिराउनु, त्यसपछि यो छिराउनु, त्यसपछि यो छिराउनु। ल ल भयो, सूचना भएन। ल
सूचना पनि छ खोइ त सर, के हो यो? त्यही उनीहरूको हो कि ए
हो, यो हिजोको पत्रको सूचना टाँस्नु क्या यहाँ। अनि उसले
तपाईँसँग तपाईँले जिम्मेवारी चाहिँ तपाईँको अनुमतिले छिर्न सक्छ।
तपाईँसँग आएपछि त छिर्नु मिल्छ नि त।
अनुमति नै फेरि यहाँ झ्याउ हुन्छ क्या म्याडम।
ल त्यो मलाई थाहा भएन कुरा, वडा सोध्नुहोस् भन्नु
होइन, मेरो कपाल यहाँ आउने तपाईँले त मैले के गर्ने गर्नु मेरो
वडासँग ल वडालाई भन्नु पर्यो।
यो विषय मलाई थाहा भएन, वडालाई भन्नु,
यो वडालाई भन्नु है। फेरि के भने यसो हुन्छ, अब हामी जसको विषयमा कन्फ्लिक्ट छ त्यहाँ हामीले गएर भन्नु वडालाई भन्नु।
कन्फ्युजन आखिर उहाँसँग
वडाको सचिवज्यूलाई भन्नु, हामीलाई नभन्नु।
सचिव यहाँ आउनु त एकपटक। उहाँको सामान छ कि के भन्दै हुनुहुन्छ एकचोटि।
उहाँलाई समन्वय गरेर म लिएर आउँछु।
घरधनीसँग सल्लाह गर्नु, घरधनी हुन्छ नि, के भन्नुहुन्छ?
त्यही हो। नभए तपाईँहरू वडामा हुनुहुन्छ, तपाईँसँग आउनु होला, ठिक छ, उहाँहरू नआउनु होला, अरूसँग आउनु होला।
अहिले के निकाल्ने अहिलेसम्म?
होइन, अहिले त्यही हुन्छ मेरो, अहिले भर्खर मसँग मिलेको मलाई, म पछि निकाल्छु होला।
ए त्यही त ठिक छ, घरधनीसँग समन्वय गर्नु।
हजुर हजुर, म निकालेर जाने बेलामा म उहाँलाई इन्फर्म गराउँछु।
अब उहाँले चाहिँ के भन्नुहुन्छ?
सकियो तपाईँको सामान सकियो? ल छिटो गर्नु, छिटो। तपाईँ चाहिँ अब अलि लिन आउनु होला, के गर्नु होला होइन? छुटेको सामान।
होइन, म छुटेको होइन, म निकाल्नु, म मान्छे निकाल्नु।
ए ल ल ल,
चाबी छैन, यो लगाइदिए होइन। यसो गर्नु न, यो अनि उताबाट भित्र जानु मिल्छ होइन? यो यहाँबाट यहाँ छैन उता, छैन त, उता ढोका छ नि।
छ एउटा, त्यसको चाहिँ चाबी भएपछि राम्रो हुन्थ्यो, त्यो बहिनीहरूलाई सोध्नुपर्ने।
मतलब त्यहाँ चाहिँ लगाइदिन्छ।
ल जाऊ। ओइ जाउँ, सब्जीलाई हामी गयौँ है, अब निकाल्नु तपाईँहरूको ताला। आधिकारिक पेटी अब
यसमा होइन, यहाँ बाहिर मेन गेटमा लानु भन्नु, उहाँ यसमा लाँदैन ताल्चा।
को छ भाइ? बाहिर मेन गेटमा लाउनु पर्छ, के गर्नु आधिकारिक पेटी, आधिकारिक। ल जाउँ हामी, जाउँ। ल हजुर जाउँ है।
तपाईँ बाहिर निकाल्नु।
भयो भयो, ल बाहिर
बाहिर बाहिर बाहिर
ल जाउँ हजुर।
भिजाएर कपडा, चिसो कपडा लिएर हिँडिरहेको छु।
हस् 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 दाइ, ल हस् हस्
तपाईँहरूसँग मानवता छैन। अलिकति तपाईँहरू नेपाल सरकारको नुन पानी खाए पनि तपाईँहरू मानवता निकाल्नुहोस् है।
हस् हस् ल है, हात जोडेको हस् ल हस् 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 दाइ हस् ल हस् हस्।
तपाईँहरू आफ्नो मानवता देखाउनुहोस्। चिसो कपडा लिएर हिँडिरहेको छु मैले। म स्टाफ हो यहाँको, कामदार हो म यहाँको। म त
खाली गरेँ
गार्ड है, कहाँ गार्डको सामान निकाल्छ होला? गार्ड जम्मै खाली गरेर मात्र किन चाहियो?
बाटोतिर क्या सकिहाल्यो अब यहाँ काम छैन।
त्यो आधिकारिक घरपेटी हो, उहाँले ताल्चा लाउनु। जाउँ जाउँ हजुर, जाउँ, छोडिदिनु छोडिदिनु।
यो ल
त्यसो हाम्रो टोली मुभ हो।
छिटो छिटो लाउनु न तपाईँ। त्यसरी हुँदैन, त्यसरी हुँदैन, त्यसरी हुँदैन। ताला लाउँदा चाहिँ यसो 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 त्यहाँबाट छिराउनु त, त्यो छिराउनु छिराउनु छिराउनु, त्यसपछि यो छिराउनु, त्यसपछि यो छिराउनु।
भयो नि होइन दुइटामा
ल ल भयो, सूचना भएन। ल
सूचना पनि छ खोइ त सर, के हो यो? त्यही उनीहरूको हो कि ए
हो, यो हिजोको पत्रको सूचना टाँस्नु क्या यहाँ।
हिँड्नु न, त्यो ताला ल्याउनु।
माथि पनि बगर हाउस नै हो।
हजुर।
माथि पनि राम्रो।
किचन माथि पनि छ कि मुनि मात्रै हो?
किचन यहाँ मात्रै हो सर, किचन चाहिँ यहाँ मात्रै हाम्रो।
नमस्कार, आराम हुन्छ?
एकदम
ठिक छ। अब यो पार्किङ रहेछ होइन, पार्किङको लागि हामीले 35 दिनको सूचना दिएका थियौँ। पहिला जस्तै जस्तो पहिला पार्किङ थियो त्यसै पार्किङ गरिदिनु पऱ्यो अब होइन। अरू सबै बाहिर हामीले न्यु रोडको, बानेश्वरको, दहमाको सबै गरिरहेको छ। यो पनि अब खाली गरिदिनु पऱ्यो। माथि पनि रहेछ नि त होइन तपाईँको?
मेरो यहाँ चाहिँ अलिकति यो पनि यो घरभित्र पार्किङ यो पनि हो, पछाडि जग्गा पनि पार्किङ उहाँकै हो।
ए ए
पछाडि पनि छ हाम्रो पार्किङ चाहिँ।
अनि अब त्यो अब मिल्नु छ भने मिलाउनुलाई मिल्छ भने
होइन, यस्तो मिल्दैन त। तपाईँको पार्किङ प्रयोजनै हो, पहिला पनि पार्किङ भएकै हो, त्यो चाहिँ खाली गरिदिनु पऱ्यो। हिजै गरिदिनु पर्थ्यो, हिजो त्यत्रो आएको थियो न्युजहरू। 35 दिनदेखि अब कसरी?
यो चाहिँ हामीलाई घरभित्र दिनुभएको छैन, त्यो चाहिँ हामीलाई घरभित्र सूचना दिनुभएको छैन नि।
हजुर,
हजुरले दिनुभएको होला, हामीलाई दिनुभएको छैन।
घरबेटीले सूचना दिँदैन तपाईँहरूलाई। घरबेटीले तपाईँलाई यहाँ गर्न दिएको छ भने घरबेटीले इलिगल काम गरे हो, तपाईँहरूलाई त्यस्तो केही क्षति हुन्छ भने क्षतिपूर्ति।
होइन, हामीले उहाँसँग बुझेको कि यो पार्किङमा दर्ता छैन भन्नु।
यो त यो दर्ता छैन भन्नु।
पार्किङमै दर्ता हो यो, हेरिसकेन नक्सा। पार्किङमै दर्ता, बेसमेन्ट भनेको पार्किङमै दर्ता हुन्छ।
एकचोटि म सोध्छु है त।
ल सोध्नु, नक्सा छ भने ल्याउनु।
बोलिहालौँ न बोलाएर सर, एकैछिन सर, ल बोले पुरुष बोलाउनु हो। किनभने यो भाइ उहाँहरू पनि हामीले हिजोमा सोधेको थियौँ के छ भनेर, हामीले बोल्दा हिजोदेखि नै हामीले हो सही नै हो।
पहिला गाडी पार्क गरेकै ठाउँ हो यो।
तपाईँ कहाँ अङ्कल? तपाईँ
त्यो यहाँ बोलाउनु, यहाँ आउनु।
यहाँ तुरुन्तै आइहाल्नु त, हाम्रो यहाँ नक्सा लिएर आउनु रे यहाँको।
नक्सा छ भने लिएर आउनु भयो।
सर आउनुभएको छ,
यहाँ
मेरो सर आउनुभएको भन्नु न सिधै नि।
हाम्रो यहाँ मेयर साहब आउनु भएको छ, ल तुरुन्तै आइहाल्नु त।
सुरजजी खै,
हजुर
सुरजजी खै, सुरजजी
होइन, यहीँ अगाडि आइहाल्नु।
यो चाहिँ हामीलाई वार्निङ दिनुभएको थिएन, उहाँलाई हामीले सोधेको थियौँ।
घरबेटीले दिने होइन, महानगरले दिने, घरबेटीले तपाईँहरूलाई ढाँट्यो, त्यही हो कुरा।
मलाई केही छ, त समय पाउनु पर्छ।
35 दिन भइसक्यो, 35 दिन पछाडि आज 39 दिन भयो।
हजुर
अब चाहिँ त्यस्तो हुँदैन, खाली गरिदिनु पर्छ तपाईँहरूले। तपाईँहरूसँग नक्सा त्यस्तो केही छ भने चाहिँ ल्याउनु, तर नक्सा भए पनि तपाईँहरूको कमर्सियल प्रयोजन बिल्डिङ हो नि त।
होइन, उहाँ पनि अब फाइलै बोकेर हिँड्नुहुन्छ अनि हामीले के थाहा त उहाँसँग हो हामी त।
होइन, यस्तो तपाईँहरू यहाँ बेडरुम छ माथि घर बस्छ, यो त कमर्सियल भवन हो नि होइन, कमर्सियल भवनको मुनि पार्किङ नै हुन्छ कि।
ठिकै छ सर, अब अहिले हामीले त्यहाँ गरौँ अनि उहाँलाई बोलाउँछु म।
अगाडि आउनु, अगाडि
खै यहाँको नक्सा हेरिसक्नु
छैन सर, यो त बेसमेन्ट नै हो नि, यो कसरी होइन?
होइन
यो ऊ ऱ्याम्प छ, सबै छ, यो बेसमेन्ट होइन भन्न पाइन्छ?
त्यसरी नजानुहोस्, अब के छ भने नक्सामा हेर्नुहोस्, हो भने त हामी छोडिदिउँ होला, होइन भने किन जबरजस्ती गर्छ तपाईँलाई? हो म होइन नि त, घरबेटीले छोड्नु पऱ्यो नि त, म छोड्ने होइन, घरबेटीले छोड्ने हो नि त, घरबेटीले जे भन्छ ऊ म तयार हो हामी त।
त्यो हेरौँ ल। ठिकै छ नि, हामीले त्यही गरौँ न।
घरबेटी आउँदै हुनुहुन्छ? ल ल्याउनु।
आउनु न, बोलाउँछु।
कहाँ बस्ने?
सबै यहीँ हो सबै, यो घर उहाँको घरबाट यो पनि हो, यो पनि हो, यो पार्किङ उहाँकै हो।
ऱ्याम्प छ, बेसमेन्ट हो, गाडी पार्क नै हो। तपाईँले हटाउँदै गरिदिनु भयो हुन्छ।
हजुर
घरबेटीले तपाईँहरूलाई राख भन्नुहुन्छ भने केही प्रुफ हुनु पऱ्यो, त्यो त्यस्तो केही प्रुफ पनि छैन। हेरिसकेको छु, यो बेसमेन्ट नै हो कि, खाली गरिदिने हो, खाली गरिदिने, यो भाइहरूलाई लगाउनु, खाली गरिदिनु।
होइन, त्यही नै छ भने त होइन, यसो छैन भने त हामी अब जबरजस्ती कुरो गर्दा भएन नि तपाईँलाई।
माथि माथि छ अरे। जस्तै भने तपाईँहरू गल्ती होइन, तपाईँहरूले घरबेटीले यो रेस्टुरेन्ट चलाऊ भनेर बाटो।
हामीले हिजोसम्मै सोधेछौँ, हामी हिजोसम्मै सोधेको, अनि उहाँहरू फाइल बोकी हिँड्दै हुनुहुन्थ्यो, अनि अब त्यसमा चाहिँ के छ थाहा भएन, उहाँहरूले जानकारी हामीले दिनुभएको छैन।
ठिक छ, झिक्दै गर्नु, झिक्नु गर्नु, झिकेर माथि राख्नु, माथि रहेछ रेस्टुरेन्ट।
ल ल ल,
सहयोग गरौँ हुन त उहाँको स्टाफहरू पनि
उहाँहरूको स्टाफ नै हुनुहुन्छ, हाम्रोले सहयोग गरिदिनुहुन्छ। यसलाई माथि
ल यो चाहिँ हटाउँ, त्यसपछि पछि कुरा यहाँ हामी पनि सहयोग गरिदिन्छौँ, तपाईँ सामानहरू यहाँबाट रिमुभ गर्नुहोस् है।
एकछिन पर्खनुहोस्, म हटाउनु पऱ्यो भने हटाउँला, म एकछिन घरबाट चलाउँछु।
अनि हेर्दै गरेर के फरक पर्दैन।
यति चाहिँ मलाई समय दिनु।
कुरा
तपाईँ नभए आज एक दिन मलाई समय दिनुहोस्।
होइन, आज एक दिन भन्ने हुँदैन।
तपाईँले पर्दैन, हजुर पर्दैन, म आफै गर्छु।
कुरा गर्नु नि, कुरा गर्नु
यति कुरो बोल्नु कि के अरे घरबेटीसँग चाहिँ के रहेछ म सबै बुझेर आज म आज गर्नुपर्ने अझै अहिले भरे गर्छु। हजुर पर्दैन, म बोलाउँछु, मैले बोलाएको छु, उहाँलाई बोलाएको छु होइन, उहाँ आउँदै हुनुहुन्छ होइन।
कुरा गर्नु नि त, कुरा गर्नु फोनमा
अझै गरौँ भने अझै गरौँला, भोलि गरौँ गरौँला, अहिले भर्खरै गरौँ गरौँला, तर उहाँसँग कुरो होला। मैले हिजो पनि उहाँसँग के भने सोधेको छु, के छ सर तपाईँहरूको यो हामीले यो चाहिँ नगरपालिका खाली गर्नुपर्ने के हो भनेर सोधेको हो।
के भन्नु?
हामी चाहिँ उहाँले हामी नगरपालिका जाँदैछु भन्नुभयो, नगरपालिका हामी चाहिँ उस खाली गरेको आएको छ, हामीले उहाँ नगरपालिका जानकारी दिन्छ, त्यो अनुसार काम गर्छु भन्नु। हिजो मात्रै कुरा
त्यस्तो नक्सा पुरानो पास भएर फेरि नयाँ संशोधन हुँदैन नि त। उहाँले चाहिँ फेरि संशोधन गरेर पसल पास गर्छु भनेर सोच्नु भयो होला, त्यस्तो हुँदैन, त्यो मिल्दैन, त्यो मिल्दैन, त्यो मिल्दैन अहिले, त्यो मिल्दैन।
होइन। त्यो चाहिँ मलाई थाहा छैन, त्यो विषय मलाई थाहा छैन।
अहिले आइसकेको छौँ, तपाईँहरूले खाली गर्दै गर्नु। त्यस्तो केही रहेछ भने घरबेटीले तपाईँलाई क्षतिपूर्ति दिन्छ, महानगरको कमजोरी होइन, महानगरले क्षतिपूर्ति दिन्छ। यो अहिले चाहिँ पाइएन त्यस्तो है।
यसो आज एक दिन चाहिँ मलाई
निकाल्नु
ल
समय दिनुहोस्,
होइन, बाहिरलाई निकाल्नु लाउनु, माथि माथि हाल्नु, माथि माथि निकाल्नु लाउनु।
सुन्नुभयो, ल निकाल्नुहोस्, तपाईँ सुरु गर्नुहोस्, तपाईँ सुरु गर्नुहोस्, हामी सुरु गर्नु, मेरो मान्छे आउँछ।
एक दिन चाहिँ पाउनु सर, तपाईँलाई म घरबाट बोलाउँछु।
ल छोड्नुहोस् प्लिज, तपाईँ छोडिदिनुहोस् न, यसो साइड गर्नु प्लिज है।
होइन, त्यस्तो मिल्दैन, त्यस्तो मिल्दैन, सिस्टम विपरीत नजानु। तपाईँहरूको त्यस्तो केही रहेछ भने कि घरबेटीले क्षतिपूर्ति दिन्छ कि महानगरको गल्ती रह्यो महानगरले गर्छ।
बहिनी ल निकाल्नु सुरु गर्नु,
त्यो अहिले चाहिँ खाली गर्नु। यो पार्किङ हो क्या, मैले नै सबैले यहाँ पार्क गरेको ठाउँ हो नि त, यो गाडी पार्क गर्नु गर्नु माथि खाली गर्नु।
सामान निकाल्नु, माथि कुरो बोल्नु सामान निकाल्नु सुरु गर्नुहोस्। डेल्टा वान अगाडि बढौँ, यता यता डेल्टा वान
हेरेर आउनु।
सुन्ने होइन, डेल्टा वानलाई पठाउने। कुरा बुझ्नुभयो बहिनी?
यो अब तुरुन्तै खाली हुन्छ।
अहिले भर्खर मैले एउटा मात्रै पाएँ, त्यो चाहिँ
तपाईँलाई मैले हिजोमा सोधेको, म हिजो पनि तपाईँहरूलाई सोधेकै हो मैले।
को त बहिनी तपाईँ?
खोइ यसमा बेसमेन्ट भएको खोइ यो बेसमेन्ट यो सानो टुक्रा छ तपाईँहरूको
लाउनु पर्ने हो,
आमालाई बोलाउनु
यहाँ आउनु पर्ने हो तपाईँ।
यो कत्रो छ हेर्नुहोस्।
यो यस्तो छ, म यसको डिटेल के भन्छु भने नि, तपाईँको यो भनेको पार्किङ के छ भनेदेखि तपाईँको इन्डिभिजुअल पास गरे छुट्टा छुट्टै गर्नेलाई चाहिँ नि प्लान गरेको।
है, भरे है तपाईँ।
पछि के हो भनेदेखि अब एउटै दाजुभाइको
ठिक छ त, बेसमेन्ट गरेर रहेछ त, भइगयो त, बेसमेन्ट हो त, बेसमेन्ट हो त, भइगयो त।
बेसमेन्ट हो यो, स्टोर प्रोभिजनको लागि हो होइन? तपाईँहरूको यहाँ छ भर्याङ राखेर यहाँ पसल प्रोभिजनको लागि त दिएको छैन हामीले, होइन?
हजुर,
बर्गर हाउसमा आउनु छिटो
त्यस कारणले गर्दाखेरि तपाईँको के छ भने पार्किङ गर्ने सवालमा आफ्नो पार्किङ गर्दिनँ भन्नु, पार्किङ त त्यहाँ गर्ने।
सोध्नु न त्यहाँ बर्गर हाउसमा आउनु अलिक त्यसोतिर
अनि हाम्रो के छ भने यसलाई नपुग्ने भयो भनेर पार्किङ हाम्रो पछाडि जग्गा
हो, त्यही हो, त्यही हो।
अनि भर्चुअल छ
छ।
यो चाहिँ पार्किङ हो, तपाईँको नक्सामा यो बेसमेन्ट भनेको यो पार्किङ त हो नि,
भित्र बर्गर हाउसभित्र आउनु न, बर्गर हाउसभित्र
बेसमेन्ट भनेको अब के पार्किङ भन्ने
पार्किङ नै हो। कमर्सियल कम्प्लेक्समा बेसमेन्ट भनेको पार्किङ नै हो, अरू अरू केही हुँदैन।
थाहा भएन म पनि एक्ज्याक्ट थाहा छैन कि।
त्यस कारणले गर्दा होइन, पार्किङ चाहिँ के छ भने केही पार्किङ भयो, केही चाहिँ बाहिर।
केही पार्किङ होइन यहाँभित्र तपाईँको कहाँ छ झ्याल, कहाँ छ
हो, ओह्रालो सरेर तपाईँ उताबाट बानेश्वरबाट
हजुर,
झ्याल छ, झ्याल छ, झ्याल नभएको ठाउँमा तपाईँले रेस्टुरेन्ट खोल्न दिनु मिल्छ?
आउँदाखेरि राइट साइडतिर।
यहाँ कुनै पनि गतिविधि गर्न मिल्दैन,
बेसमेन्ट हो, यहाँ लेखिरहेको छ बेसमेन्ट पार्किङ हो, नक्सा पनि परेन। ल भइगयो त, खाली
ल
त्यो छ।
गर्नु,
सिधै ल
अनि
खाली गर्नु।
बाहिर आउनुहोस्, हाम्रो गोटी टाढो बहिनी आउने आउने भाइ बहिनी आउनुहोस्, तपाईँ आउनुहोस्,
अर्को कुरा हामीले पार्किङ हाम्रो जग्गा उता पनि छ यहाँ पछाडि, यसको लागि पार्किङ भनेर हामीले म्यानेज गरेका छौँ।
ठिक छ, त्यो बाहिरको पार्किङ तपाईँको छुट्टै भयो,
दुईजना आउट गर्नुहोस्,
हामीले एउटा ठिक छ।
तपाईँहरूले ग्राउन्ड कभरेज छोडेको भयो, भवनभित्रको तपाईँको बेसमेन्ट भनेको पार्किङ नै हुन्छ।
अर्को कुरा मैले एउटा जानकारीको लागि तपाईँ के छ भने हामीले पार्किङ भनेर भनिसकेपछि नि हामीले यो सार्वजनिक रूपमा सबैको पार्किङ
तपाईँ आउनुहोस् न, आउनुहोस् यता आउनुहोस्, तपाईँ आउनुहोस् बहिनी, तपाईँ आउनुहोस्। क्लियर भइसकेको छ कि कुरोहरू, दाहिने
एक दिन एक
छिराउनु सकिँदैन, भित्रको युजको लागि पार्किङ गर्ने।
तपाईँहरूको भवनमा जहाँ जहाँ भाडा माथि दिनुभएको छ नि, त्यो उहाँहरूलाई चाहिँ पार्किङ दिनु पऱ्यो। जस्तै माथि रेस्टुरेन्ट होला, माथि अफिस होला, माथि ब्याङ्क होला, त्यो ब्याङ्कको पार्किङ रेस्टुरेन्टको पार्किङ तपाईँले दिने हो, त्यही नै हो।
त्यसको लागि हामीले
त्योभन्दा एक्स्ट्रा छ भने तपाईँहरूले शुल्क लिएर तपाईँहरूले अर्कोलाई तपाईँलाई पार्किङ खोल्न मन छ भने पार्किङ लिन पाइयो।
अरूलाई गर्ने कुरा
तपाईँले यो भाडामा लाएर पार्किङ उठाउनु पनि पाइयो, तर रेस्टुरेन्ट खोल्न दिनु चाहिँ भएन।
ए होइन, अब हामीले पार्किङ त
बुझ्नुभयो?
म यहाँ एकछिन आउँछु, यहाँ सामान फर्छ
तपाईँको अलरेडी पार्किङ त छ नि त, सबै छ। पार्किङ भनेर हामीले टोटल्ली उसलाई गरेका छैन नि त,
होइन, पार्किङ छ
हाम्रो सबै बाहिर निकाल्नु
त्यो त अलिकति लजिक चाहिँ अलिकति भएन।
भनेको त्यो चाहिँ यस्तो लजिक कस्तो भन्दाखेरि भात खाएर म दुब्लाउनलाई फेरि रोटी पनि खान्छु भने जस्तो हो क्या।
खै यहाँ घरबेटी दिएको रहेछ, हामीलाई थाहा भएन, हामीले खाइल्यायो। यो सामान उहाँ हाम्रो उहाँ मेयर
कि रोटी मात्रै खानु पऱ्यो नि त दुब्लाउनलाई, भात पनि खाने रोटी
सामने
साहब नआउनु,
पनि भएन नि।
गर्नु,
भइसक्यो कुरो खाली
हामीलाई त सबै यहाँ घेर्नु परेको
तपाईँहरू सहयोग गर्नुहुन्न, हाम्रो मान्छे त आउँदैछ,
यो छ नि
एकैछिन
हाम्रो मान्छे तपाईँहरू सहयोग गर्नुहोस् है।
एकछिन।
ठिक ठिक छ, यो हुन्छ होइन।
भन्नु कुरा त सुरु गर्नु।
हामीलाई सूचना नभएको उहाँले जिम्मा लिन्थ्यो
म पनि यसमै अनुयायी लागेको हो।
उहाँको जिम्मा उहाँले तपाईँलाई दिए हो नि त, त्यो तपाईँको केही होइन, तपाईँको
होइन, हामीलाई सूचना दिएको हो है।
ठिक छ,
केही पनि होइन, तपाईँको यहाँ केही पनि समस्या छैन।
हामीले हिजोसम्म उहाँलाई हामीले सोधेको थियो के थियो भनेर सोधेको छ, उहाँलाई सोधेको छौँ हामीले।
मैले यही नै भने यो किसिमको यो अवस्था छ, हामीले के छ बेसमेन्टको ऊ छ,
त्यही भएर एकछिन हामीलाई समय दिनुहोस् भनेर तपाईँलाई भनेको छु।
बेसमेन्ट भनेर बकाइदा तपाईँले बेसमेन्ट भनेर राख्नु भएको छ भनेपछि अनि त्यहाँ बेसमेन्ट यहाँ रेस्टुरेन्ट सप के भनेर तपाईँले यहाँ घर भनेर राख्नु भएको छ छैन नि, पार्किङ हो नि त यो।
पार्किङको अवस्था त्यो त छ।
त्यही हो कुरा यहाँ क्लियर भइसक्यो तपाईँको नक्सामा।
बेसमेन्ट भनेको पार्क।
सबैले फर्काइदिनु।
त्यो यो माथि सारिदिनु, सहयोग गर्नु।
ल ल ल,
बेसमेन्टमा पसल बस्न मिल्दैन हजुर, यति हो।
जस्तो बेसमेन्टमा तपाईँको के छ रेन्टल स्पेस भनेर देखाएर अनि पार्किङ पनि देखाएर त्यस्तोमा के
रेन्टल स्पेस तपाईँले हुँदै हुन्छ क्या, तपाईँले रेन्टल चाहिँ पार्किङलाई रेन्ट गर्न मिल्यो, तपाईँले पार्क बाइक राखे बापत 20 रुपियाँ उठाउनु पाउनुभयो, तर यहाँ मान्छेले खाजा खुवाउनु पाउनु भएन क्या, कहाँ कसरी सास फेर्छ यहाँ मान्छेलाई बसेर।
रेन्टल स्पेस कसरी हुन्छ? रेन्टल स्पेस मोटरसाइकलको लागि अब मिल्यो के पार्किङ?
तपाईँ के हो होइन, एकचोटि सल्लाह।
ल ठिक छ, भइसक्यो, सुरु गर्नु नि तपाईँहरू काम सुरु गर्नु भइसक्यो।
ठिक छ, गरौँला।
सुरु माथि सार्नु होइन, उहाँको पनि स्टाफहरू हुनुहुन्छ नि, माथि सार्दै गर्दा भयो नि त।
मेरो टोली आउँदैछ, क्लियर गरेर मात्रै जान्छ। उहाँले मान्नु भएन, निकाल्नु। तपाईँहरू मान्नुहुन्न होइन?
ठिक छ, अब त्यो गरी
होइन।
2 मिनट हजुर, 2 मिनट आउँदैछ टोली।
गर्छ। यस्तो सर कस्तो भन्दा अब हामीलाई घरभित्र इन्फर्म नदिया हो होइन, हामीले त त्यसो होइन।
घरबेटी त्यो घरबेटी
होइन,
आज एक दिन हामीलाई टाइम दिनुहोस्, हामी मिलाएर हामी आफै
तपाईँहरूले सार्दै चाहिँ गर्नु न, सार्दै यो यतापट्टिको बन्द
यो रोलिङ सटर बन्द
ठिक छ, त्यो गरौँला।
गर्नु, यतापट्टिको बन्द गर्नु, माथि सार्नु।
गर्नुहोस्, हामी ताला लगाएर जान्छौँ।
त्यो त यो सटर हामी तानेरै राख्छौँ। आज एक दिन अब यो सामान लगेर राख्ने ठाउँ नै छैन नि त होइन।
ठिक छ,
हामीलाई एक दिन चान्स दिनुहोस् न तपाईँले,
एक दुई दिन त हामीलाई टाइम दिनु पऱ्यो नि त होइन, म्यानेज गर्नु पऱ्यो नि त।
ठिक छ, ठिक छ, त्यसमा केही समस्या छैन।
अहिलेबाट यो सार्नुहोस्, हामी
सार्न लाग्नु तपाईँ
त्यही त सर, सार्न चाहिँ हो कि हामी तपाईँको नियमको पालना गर्छौँ होइन, तर सार्ने चाहिँ यो कहाँ लगेर सार्ने भन्ने कुरो भयो नि त।
हामी सार्ने हो कि एक दिन हामीलाई समय दिनुहोस् न भनेर उहाँले पनि हामी सोधेको थियो।
पहिले ठाउँ
होइन सार्नुहोस्
कहाँले फाल्ने एक दिन चान्स उहाँलाई
पाउनु पऱ्यो नि त होइन। त्यही भएर हामी सटर लाउँछौँ, एक दुई दिन हामीलाई टाइम दिनुहोस् होइन।
ल यो सटर लाउनु, सामान सार्नु।
यो सामान स्टोर गर्ने ठाउँ पनि त भेट्नु पऱ्यो नि त होइन।
एक दुई दिन, एक दुई दिन, एक दुई दिन, एक दुई दिन, एक दुई
यस्तो छ
होइन, खोल्दै नखोल्दै
दिन, एक दिन लाग्ला तपाईँलाई
होइन, मेरो
गर्न त
सामान सार्न।
हामी तपाईँलाई हात दसौँ जोडी बिन्ती गर्छु,
पाइहाल्यो नि।
एक
हामीलाई सूचना नपाएको उहाँले त्यो हिजो आज हामीलाई जानकारी दिनुभएको भए हामी हिजो आज क्लियर भइसक्ने।
होइन, हामी त अस्तिबाट उहाँलाई सोधे पनि हो, उहाँले चाहिँ
हजुरभन्दा हामी भइसक्ने सोधेको हिजो पनि सोधेको
सोधे हो, यो छ है हाम्रो अवस्था चाहिँ
पार्किङमा छैन, केही
म फाइल
यो छ।
समस्या पर्दैन भनेर चाहिँ।
बोकेर हिँड्दैछु भन्नु उहाँले भन्नुभयो, त्यो राम्रो।
ठिक छ, एक दिन तपाईँहरूलाई समय लाग्ला। अहिले सटर लाउनु, माथि सामान सार्न, तपाईँहरूले कुन ठाउँ लाने के गर्ने।
ल हजुरले छुनु पर्दैन, हामी आफै गर्छौँ
त्यही त हामी गर्छौँ, तपाईँहरूले
ल भइहाल्यो नि,
ल
हो।
केही त्यस्तो परेन,
ल पर्सि दिन तपाईँहरू पर्सि दिनमा
यो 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 झार्नु।
भइहाल्छ नि।
आउनुहोस्, पर्सि दिन आउनु भएन भने अनि मलाई के गर्नु ल ल
ल ल यो सटर चाहिँ सार्नु पऱ्यो।
सटर तानिदिन्छ
ल हजुर।
यता यता।